ल साथीभाइ हो, अहिले फेरि यहाँ हेरिहाल्नुहोस् बसन्ती हो हिमालयन, यो पनि साइड लगाइदिन्छु नि भाइ म फेरि। हेर्नु साथीभाइ, उहाँ पारा फेरि मेला लागेको जस्तो छ गेटमा हो। यो चाहिँ कहाँनिर विन्टर माघे सङ्क्रान्ति मेला अरे, पेसोकमा रहेछ साथीभाइ होइन। साथीभाइ ऊ मेला जाउँ भन्दैछ केटाहरूले होइन, साथीले। ल एकछिन हेरिकन आउँ न के कस्तो रहेछ होइन।
आयो।
हुँदैछ। ल साथीभाइ हो, राम्रो देखा न। ल साथीभाइ, अब एकछिन मेलामा पनि जाउँ न है। सुप्रोको गाना बजाएको जस्तो पनि लाग्यो फेरि मेलामा हो। हुन त अप्ठ्यारो त अप्ठ्यारो हुन्छ होला, तर पनि जाउँ न। ए मरिलाने के छ र। ल साथीभाइ हेरिहाल्नु। ल उता खिचिहाल मलाई। ल ल साथीभाइ हो, आए।
ल ल ल।
मेरो गीत बन्दै रहेछ होइन। ल मेरो गीत होइन केटा हो, यो मेला गर्ने चाहिँ के खास के सोचले मेला गरेको केटाहरूले होइन?
खासमा यो मेलालाई भन्नुपर्दा चाहिँ उद्देश्य चाहिँ के छ, फर्स्टमा चाहिँ अलिकति हामी बेकारी भाइहरू छौँ है, बेकारी भएर चाहिँ मेलाहरू ल्याएको, किनभने हाम्रो बेकारी समस्या धेरै बढेर गएको छ।
उद्देश्य के छ मेला गर्ने उद्देश्य? ए अँ
अन्त मेलाबाट पनि अलिकति हाम्रो इकोनोमीमा धेरै सहयोग हुन्छ है। सँगसँगै अन्त अर्को के भन्नु चाहन्छु भन्दा चाहिँ मेला जुन चाहिँ यहाँ हाम्रो माघे मेला है, यसको उपलक्ष्यमा यो मेला ल्याएको हो।
अँ
अनि हाम्रो संस्कृति जुन चाहिँ नेपाली संस्कृति छ, यो संस्कृति पनि धेरै अब निभ्दै गएको छ क्या।
सुनौँ है साथीभाइ।
अन्त यो संस्कृतिलाई पनि हामी झल्काउनको लागि यो मेलाद्वारा सानो सानो अब कोसिस गर्नेछौँ। त्यसमा तपाईँ हजुरहरू सबै भएर यसमा सहयोग गरिदिनु होला भनी म एकदमै मनैबाट हजुरहरूलाई पनि बिन्ती गर्दछु है। हजुरहरू पनि आइदिनुहोस् यो मेलामा। अनि हाम्रो भाइहरू जति पनि बेकारी भाइहरू छ, यो भाइहरूलाई धेरै छ गाउँमा, धेरै छ,
बेकारी भाइहरू धेरै छ नि त।
बेकारीले गरेको पहाडभरि यो बेकारी समस्या
गाउँमा मात्रै होइन पाहाडभरि छ भनौँ न बेकारी है। अन्त त्यसमा नै हामीलाई अब यो मेलाहरू ल्याउने, यस्तो ल्याउने है, एन्टरटेनको कुराहरू ल्याउने पनि अब हामीलाई अलिकति जरुरत परेको। अनि सँगसँगै
तपाईँहरूको पनि सहयोग चाहिएको छ होइन?
तपाईँहरूको पनि सहयोग चाहिएको छ।
सहयोग छ। साथीभाइ यसो हो, जे होस् अब पाहाडमा तपाईँलाई थाहै छ होइन, एउटा आउने स्रोत छैन, बेकारी समस्या बढ्दै गएको छ।
धेरै।
यही नै सबैभन्दा अहिले भाइरस यही हो साथीभाइ, बेकारी समस्या नै है। कोही विदेश जानु परेको र पनि केटाहरूले, गाउँको केटाहरूले यसो मिलेर होइन, बेकारी त नभनौँ न, र पनि केटाहरूले गर्दैछ। तपाईँहरूले आएर सहयोग गरिदिनुहोस् जति पनि होइन, हाम्रो जति पनि यहाँ अब होइन पाहाडवासी भनौँ, कमान बस्ती एक भएर सपोर्ट गरौँ।
पाहाडवासी।
यस्तो अन्य जग्गामा पनि होला केटाहरूले गर्दै होला होइन, सपोर्ट गरौँ, झैँ झगडा नगरौँ र राम्रो कदम चालेको रहेछ। र तपाईँहरू पनि आउनुहोस्, इन्टरटेनमेन्ट गर्नुहोस्।
हजुर हजुर,
नयाँ नयाँ आर्टिस्टहरू पनि केटाहरूले ल्याउँछु भन्दैछ, सुन्नुमा आउँदैछ।
एकदमै नयाँ आर्टिस्टहरू हामीले तपाईँको यहाँ अनमोल गुरुङ है, अनमोल दालाई पनि हामी ल्याउने कोसिस गरिरहेछौँ, सल्लाह गर्दैछौँ
अनमोल गुरुङ है, लु साथी अनमोल गुरुङलाई पनि ल्याउने अरे साथीभाइ,
सोचिरहेको छौँ, सल्लाह
है। अब खासमा
सोच्दैछ है केटाहरू, लु
चाहिँ हुँदैछ।
सल्लाह हुँदैछ,
कालिम्पोङबाट हेर्दैछ होला नि केटाहरू होइन, अनमोल गुरुङ ल्याउँछु भन्दैछ। यहाँ हामी यहाँ पेसोक अब होइन, राम्रो कुरा हो यस्तो कुराहरू। अब त्यो अरू कुरो त्यस्तै छ। ल अब आर्टिस्टहरूलाई पनि
त्यस्तै छ। अन्त तपाईँहरूको चाहिँ एकदमै सहयोग चाहिएको छ, किनभने हाम्रो है पाहाडमा हाम्रो यहाँनिर बेकारीको धेरै है, बेकारी सङ्ख्या धेरै बढेको, त्यसकै कारण पनि हामी एउटा मेलाको एउटा स्रोत क्या इन्कम सोर्सहरू पनि पाउँछौँ नि त यसमा।
बेकारी सङ्गठन त्यस्तै हो अब।
सबैजना।
आउनुहोस् है साथीभाइ, नयाँ नयाँ आर्टिस्टहरू राम्री राम्री भित्र केटा हो होइन।